प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
वन बचाउन बल गर्दै डिभिजन वन कार्यालय बारा। बाराको वन तराईको गर्मी शान्त पार्ने, बर्खामा जलवर्षा बोलाउने, बस्तीमा बसन्त ल्याउने, शीतलहरका बेलामा न्यानो दिने, प्राणीलाई प्राणवायु दिने आमा जस्तै प्राकृतिक सम्पदा हो। बारा तराई क्षेत्रको पूर्वी जिल्लामा सबैभन्दा ठूलो भूक्षेत्रमा घना जंगल भएको जिल्ला हो। पूर्व पश्चिम महेन्द्र राजमार्गको उत्तर र दक्षिणमा फैलिएको यहाँको वनले राजमार्गलाई सुरम्य तुल्याउनुका साथै वातावरण संरक्षण र जनताको आवश्यकता पूर्तिमा सहयोगी भूमिका खेलेको छ। राजमार्गदेखि उत्तरको चुरे पर्वतमा फैलिएको वनले भूक्षय रोकेर स्वच्छ जलापूर्तिमा सहयोग गरेको छ भने राजमार्ग तलको वनले जनताको दैनिक जनजीवनमा आवश्यक पर्ने घाँस दाउरा, काठपात, हावापानी पूर्ति गरेको छ। दक्षिणबाट नेपालको राजधानी प्रवेश गर्ने पहिलो राजपथ त्रिभुवन राजपथको वरिपरि देखिने हरियो वनले यस जिल्लाको चिनारी दिएको छ। विगतमा नेपाल आउने कति स्वदेशी तथा विदेशी मित्रहरूले यिनै रुख हेरेर नेपाली शीतलताको परिचय पाएका थिए।
यहाँ भएका नदी, जङ्गल, पार्कहरूमा पनि हामीले पर्यावरणको सम्भावना राम्रो बनाउन सक्छौँ र विशेष गरी तेस्रो मुलुकको पर्यटन भन्दा पनि आन्तरिक पर्यटन र छिमेकी मित्र राष्ट्र भारतको पर्यटकहरूलाई हामीले यहाँ भित्र्याएर प्रशस्त मात्रामा हामीले चाहिँ आर्थिक क्रियाकलापहरूलाई अगाडि बढाउन सकिनेछ। यस प्रदेशमा जानकी मन्दिरमा विवाह पञ्चमी, रामनवमी जस्ता विशेष महत्त्वका उत्सवहरूमा ठुलो सङ्ख्यामा भारतीय पर्यटकहरू आउने गर्नुभएको छ र त्यसैलाई नै व्यवस्थित गर्न सक्यो भने यो प्रदेश पर्यटन भित्र्याउनको लागि एउटा महत्त्वपूर्ण स्थान छ। यसलाई अझै धेरै व्यवस्थित गर्नुपर्नेछ। प्रकृतिमा आधारित पर्यटन र धर्म र संस्कृतिमा आधारित पर्यटनका लागि यो प्रदेश अत्यन्तै धेरै सम्भावना बोकेको प्रदेश हो।
यसै वनखण्डमा ऐतिहासिक किल्ला गढीहरू रहेका छन्। यहाँ स्थापित गढीमाई, चुरियामाई, थानीमाई तथा वनदेवीका देवी थानले वनको महिमा बढाउनुका साथै वन देवीको निवास मानेर वन संरक्षणको सन्देश दिइरहेका छन्। बारामा विकसित भएको यस प्राकृतिक वन क्षेत्र पूर्वमा रौतहट जिल्लाको धनसार लालबकैया नदी, पश्चिममा पर्सा राष्ट्रिय निकुञ्ज, उत्तरमा मकवानपुरको चुरे शिवालिक पहाडको पानी ढलो र दक्षिणमा छिमेकी देश भारतको बिहारसम्म फैलिएको छ। यहाँ मुख्य गरी सालको हेर्न लायक वन छ भने सिसौ, सौर र अन्य प्रजातिका मिश्रित वृक्षहरूको वन छ। यो वनमा बाघ, मृग, बाँदरका साथै विभिन्न चराचुरुङ्गी, सरीसृप तथा पुतली जस्ता कीट पतङ्ग पनि रमाइरहेका छन्। यस वन सम्पदाको संरक्षण गरी वैज्ञानिक व्यवस्थापन, वन क्षेत्रको हेरचाह, चोरी निकासी नियन्त्रण गर्दै वन्य वातावरण र स्रोतको उचित आपूर्ति गर्दै वनको पुनः सिर्जना गर्ने अवस्था मिलाउने उद्देश्यले डिभिजन वन कार्यालय बाराको स्थापना भएको हो। यस वन कार्यालयले वन विकास सम्बन्धी योजना तथा कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। दिगो वन विकासका लागि बिरुवा उत्पादन, वृक्षारोपण गर्ने जस्ता कार्यक्रममा स्थानीय उपभोक्तालाई सहभागी बनाई वन सम्पदाबारे शिक्षा दिएर संरक्षणमा जिम्मेवार बनाउने काम गरेको छ। वन संरक्षणमा जनतालाई सचेत तुल्याउन भू संरक्षण, जलाधार, डढेलो नियन्त्रण लगायतका विषयमा जानकारी दिन गोष्ठी तालिमहरू पनि सञ्चालन गर्दै आएको छ। स्थानीय पनि मुख्य वन पैदावारका अतिरिक्त जडीबुटी लगायतका उत्पादन पाएर वनप्रति माया गर्न थालेका छन्। वन व्यवस्थापनमा डिभिजन वन कार्यालय, सब डिभिजन कार्यालय मार्फत स्थानीय उपभोक्ता बीच सहकार्य र सहभागितामूलक ढङ्गले सहकार्य पनि हुँदै आएको छ। यस वन क्षेत्रको व्यवस्थापनमा केही सामुदायिक वन उपभोक्ता समूह, केही साझेदारी वन उपभोक्ता समूह लगायतले सहयोग गरेका छन् भने सबैभन्दा ठूलो भूभागको वन यस कार्यालयले व्यवस्थापन गर्दै आएको छ। नियमित हेरचाह र गस्ती मार्फत यस वनको संरक्षण गर्दै आएको छ। वन कार्यालय र उपभोक्ता समूहको सहकार्यमा नाङ्गा डाँडामा वृक्षारोपण गरी हराभरा पारिएको छ। वनको छाया शीतलता विगतमा भन्दा वृद्धि भई वनखण्ड मन शान्त गर्ने मुकाम बनेको छ। ठाउँ ठाउँमा उद्यान बनेका छन्, पानी पोखरीहरू बनेका छन्, निर्मल जलमा विभिन्न जीवजन्तु खेलिरहेका छन्। दुनियाँ यहाँ आएर रमाई दुःख बिर्सेका छन्। कोही पार्कमा पिकनिक खाएर मस्त छन्। चराचुरुङ्गी जीवजन्तु र वन्य प्राणीहरू वनमा आनन्दपूर्वक डुलिरहेका छन्। वनमा वास्तविक शान्ति बहाल भएको छ। स्थानीय उपभोक्ताले पनि घाँस दाउरा आवासका आवश्यकतादेखि वन्य औषधि र जीवन पर्यन्तका स्रोत साधन प्राप्त गरेको भन्दै प्रसन्नता व्यक्त गर्दछन्।
अब स्थानीयको भनेको जस्तो हाम्रो क्षेत्रलाई चाहिँ त्यति अतिक्रमण कमै छ। जस्तो जङ्गलको लागि भन्नुहुन्छ भने धेरै चाप छ। दक्षिण बेडको मान्छे पनि यहीँ आउने, बाटो यही नै पर्ने र हाम्रो जङ्गलमा धेरै चाप चाहिँ यही भएको छ। एकदम हाम्रो दक्षिण पूर्वपट्टिको दुधुराको किनारमा त हाम्रो धेरै तस्करी पनि हुन्छ। त्यहाँ रातिको समयमा तस्करी हुने र हामीलाई एकदम गाह्रो चाहिँ त्यहाँ पनि परिरहेको छ।
हामीले बुटाहरूको लागि चाहिँ घाँस काट्नको लागि के अरे 12 महिना छोडेका छौँ। दाउराको लागि चाहिँ पनि चट्टा बनाएपछि दिने गरेका छौँ। गोलाइको लागि चाहिँ गोला प्रथाद्वारा जसको जुन गोलामा पर्छ त्यही चिट्टा, भाग्य चिट्टा।
बाख्रा पालन छ, पशुपालन छ, अब घाँस दाउरा यताउति सुविधा छ। हाम्रो वनमा अब पाइने चिजहरू सबै अन्यहरू छन्। बोट बिरुवा अब बढाऊँ हुर्काऊँ राम्रो गरौँ भन्ने हाम्रो राय सल्लाह भइराखेको छ। त्यो अनुसार अब यहाँ अब भनौँ न ऊ पनि पाइन्छ हाम्रो जडीबुटीहरू। नराम्रो विकृतिसँग काट्न पाएको छैनन्, सुक्या ढलेको भाँचिएको यस्तो चाहिँ लगिरहेका छन्।
हाम्रो अहिले 1100-1200 घरधुरीका यहाँ बासिन्दाहरू उपभोग गर्छन्, यहाँका उपभोक्ता बनेका छन् र उहाँहरूले सरसर्ती चाहिँ यही घाँस दाउरा अनि काठहरू घरहरू बनाउनु पऱ्यो भने तपाईँको माग अलिकति ज्यादा छ। त्यसलाई सहज गर्न नसकेको कारणले कतिपय त उहाँहरूले सौमाइलबाटै किन्नुपर्ने अवस्था छ। यहाँबाट हामीले पुरा गर्न सकिएको छैन जति माग हो उपभोक्ताको। तैपनि हामीले केही कोसिस गरेर यहाँका समितिहरूका साथीहरू, हामी सबै सामाजिक अगुवा मान्छेहरू मिलेर अब माग भए अनुसारको एउटा गोला प्रथाको दरले यति क्युफिटको दरले दिने, बिक्री वितरण गर्ने, आफ्नो क्षमता हेरेर काठ कति छ हामीसित, कति माग छ, त्यसको अनुपातमा हामीले बिक्री वितरण गर्ने गरेका छौँ। यसमा अहिलेसम्म वाद विवाद केही पनि छैन।
यहाँबाट घाँसको लाभ लिनुभएको छ, दाउरा लाभ लिनुभएको छ, काठ जस्तो घर बनाउने बेलामा उहाँहरूलाई चाहिएको काठ सुविधा लिनुभएको छ। अब यहाँभित्रको चरिचरणको सुविधा लिनुभएको छ, उहाँहरूको लिने।
आन्तरिक खपत मात्रै हो, हामीले चाहिँ यो बाहिर बेच्ने अन्य गर्ने गर्दैनौँ। यो नाङ्गो वन अतिक्रमण भइरहेको झन् भूक्षयीकरणबाट पनि हामीले रोक्यौँ। धेरै वृक्षारोपण रोपेर त तपाईँको यो खोलापट्टिको जुन छ त्यसलाई रोकेर अहिलेको अवस्था भनेको चाहिँ यो जनताले लागेरै, समुदायले, उपभोक्ताले लागेरै बनाएको चाहिँ वन हो क्या।
वनको नीति र नियमले गर्दाखेरि जुन अहिले तत्कालको अगाडि योभन्दा अगाडिको बनेको नीति र नियमले चाहिँ के भयो भने सखुवा भन्ने छुँदै नछुने, जुन स्थानमा छ त्यही ठाउँमा सखुवाको गुलियाहरू राख्नुपर्ने, सखुवा नउठाउने, सखुवाको काम बन्द गर्ने भनेर जुन सरकारले बन्द गरायो, जुन मलेसियाबाट ल्याएको साल चाहिँ ठेकदारहरूले बेच्न पाउने र जुन हाम्रो यहाँको जङ्गलको बसेको मुढाहरू चाहिँ सबै कुहिएर गएर अझसम्म पनि त्यो उठ्न सकेको छैन। मैले वनको डाइरेक्टरलाई भन्दाखेरि ल यो वर्षभरिमा हामीले यो सबै एउटा पनि टुक्रा रहँदैन भनेर उहाँले भन्नुभएको थियो। अझ पनि त्यो काठहरू जस्ताको तस्तै छ, अहिलेसम्म पनि कुनै उठ्न सकेको छैन, त्यस्तै अवस्थामा छ।
जस्तै हामी मृत्यु भयो, त्यसको लागि पनि हामीसित घर दैलोमा कसैको घरमा अहिले काठ दाउराहरू हुन छोडेको छ, त्यो पनि हाम्रो सामुदायिक वनबाट एउटा सहज भइरहेको छ। कोही मान्छे यस हाम्रो उपभोक्ता आम उपभोक्ताभित्रका मान्छेहरू मऱ्यो भने उहाँहरूले दाउरा लिएर जाने, त्यहाँ लास जलाउनेदेखिको लिएर कुनै पूजापाठ भए, कुनै अब लाखबती शवदाह भए, कुनै बिहा भोजसोज भए, त्यस्तो मा चाहिँ हामी यो सामुदायिक वनबाट ती चिजहरू पाइराखेका छ। उपभोक्ताहरू सन्तोषजनकै छ।
चाहिँ आउँदो पुस्तालाई पनि जङ्गल हुनुपर्छ, बाँच्नुपर्छ, पृथ्वीको आयु बढाउनुपर्छ, जङ्गलले नै बढाउँछ। त्यस कारणले गर्दाखेरि यो वन जङ्गल चाहिँ मास्ने काम गर्नु हुँदैन। वन जङ्गल मास्नको निम्ति नीति नियमहरू चाहिँ जुन बन्दैछ वन नियमावली वन बनाउँदाखेरि चाहिँ कस्तो भनेदेखि कहिले के निर्देशिका निकाल्ने, कहिले के गर्ने गरेर जुन वनको जुन उथुल पुथुल गर्ने र वनमा करोडौँ करोडौँको पैदावारहरू, वन पैदावारहरू कुहिएर बसेको छ, त्यो सडेर गइरहेछ। त्यसलाई सरकारले चाँडोभन्दा चाँडो सदुपयोगमा ल्याउनु पर्यो र त्यो मलेसियाबाट ल्याएको साल, ठेकदारहरूले ल्याएको साललाई बिक्री गर्ने र आफ्नो साल आफ्नो उत्पादन चाहिँ रोक्ने जुन काम सरकारले गरेको छ त्यो काम चाहिँ एकदम सरासर गलत काम भइरहेछ।
यस कार्यालयले वन क्षेत्रमा अतिक्रमण हुन नपाओस् भनेर उच्च सतर्कता अपनाई स्थानीय तह तथा जिल्ला प्रशासनसँग समन्वय गरी काम गरिरहेको छ। यसले गर्दा नयाँ अतिक्रमण हुन नपाएको बताइन्छ।
यहाँ 47,000 हेक्टर वन क्षेत्र छ र जनसङ्ख्या पनि 7 लाख छ। अनि 47,000 हेक्टरमा 15,000 हेक्टर वन क्षेत्र पर्सा राष्ट्रिय निकुञ्जमा चाहिँ गइसकेको छ। पर्सा वन्यजन्तु आरक्षको विस्तार हुँदाखेरि र राष्ट्रिय निकुञ्ज चाहिँ घोषणा भएको बेलामा यो वन कार्यालयको राष्ट्रिय वनको चाहिँ 15,000 हेक्टर चाहिँ पर्सा राष्ट्रिय निकुञ्जमा गएको अवस्था छ। बाँकी अहिले 31,000 हेक्टर हामीले हेरिरहेका छौँ र यसमा चाहिँ विभिन्न किसिमका 4वटा साझेदारी वन छन्, 41वटा चाहिँ सामुदायिक वन छन् यहाँ, अनि बाँकी चाहिँ सरकारद्वारा व्यवस्थित वन भन्छौँ हामी, अनि त्यो त्यसरी चाहिँ व्यवस्थापन भइरहेको छ। र स्वाभाविक रूपमा जङ्गलको छेउछाउमा बस्ने जनताहरू यहाँ गरिब जनताहरू पनि छन् र अलि चोरी सिकारी चोरी निकासी अलि बढी हुन्छ र पनि हामी पनि चाहिने चोरी निकासी नियन्त्रण गर्नको लागि र वन क्षेत्र अतिक्रमण नियन्त्रण गर्नको लागि हामी समय समयमा आफ्नो नियमित रूपमा यहाँ कार्यालयबाट हुने गस्तीहरू हामी परिचालन गर्छौँ। हामीले गर्नुपर्ने समन्वयहरू जनतासँग, स्थानीय उपभोक्ताहरूसँग, अरू अरूसँग, विभिन्न सरकारवालाहरूसँग हामी गर्छौँ नै र बिचबिचमा हामीले चाहिने नियमित रूपमा जिल्ला वन सुरक्षा समन्वय समिति जुन हाम्रो यहाँको प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा हुन्छ, त्यो बैठक चाहिँ हामी राख्छौँ र विभिन्न किसिमका निर्देशनहरू त्यो समितिले गर्छ र त्यो अनुसारले हामी अगाडि बढ्छौँ, वन जङ्गलको संरक्षण गर्छौँ।
जम्मा 378 हेक्टर जङ्गल हो। 378 हेक्टरमा कम्ती पनि यो अतिक्रमणलाई रोक्नको निम्ति र जङ्गलको संरक्षण गर्नुपर्छ र हामीहरूले वातावरण चाहिँ सन्तुलनमा राख्नुपर्छ भन्ने हेतुले सबै उपभोक्ताहरूलाई आम भेला गराएर हामीहरूले सामुदायिक वन हस्तान्तरण गरेर ल्यायौँ र यो जुन यो नाङ्गो ठाउँलाई चाहिँ हामीले प्लान्टेसन गरेर बिरुवा रोपण गरेर हामीले आज हराभरा जङ्गल बनाएका छौँ। हाम्रो कुनै भित्र पनि कुनै थिएन, अहिले छत्र घनत्व राम्रो छत्र घनत्व छ जङ्गलको हैसियत बढाएका छौँ र हामीहरूलाई वनले चाहिँ हामीले वनको प्राविधिक सल्लाह सुझाव वनसँग पनि लिन्छौँ र वनले पनि हामीहरूलाई बेला बेलामा प्राविधिक सुविधाहरू दिएको छ र प्राविधिकहरूले हामीले अब कस्तो रुख निकाल्ने, के गर्ने, कटान गर्ने बेला छपान गर्ने, त्यसलाई अनि ग्रेडिङ गर्ने, यी सबै कुरामा प्राविधिक सल्लाह सुझावहरू वनले दिँदै आएको छ।
विगतमा दलीय संरक्षण पाएका व्यक्ति तथा समूह, भूमाफिया, वन तस्कर र वन जंगलको छेउछाउमा बस्ने बासिन्दाबाट भए गरेका अतिक्रमण हटाउन पनि कार्यालय प्रयासरत रहेको पाइन्छ। बेरोजगारी, गरिबीका कारण वनमा आश्रित भएका स्थानीयलाई निर्मम विधिले होइन वैकल्पिक व्यवस्था गरी वन क्षेत्र जोगाउन वन कार्यालय विधिपूर्वक अघि बढेको बताइन्छ।
अतिक्रमणमा त पुरै सजग छौँ हामीले, चाहिने त्यो नयाँ अतिक्रमण कुनै हालतमा हुन दिँदैनौँ, गर्नै दिँदैनौँ। त्यो भयो भने हामीले वन ऐन अनुसारले, वन नियमावली अनुसारले, हाम्रो कानुन के छ कानुन अनुसारले हामी कारबाही अहिले गरिरहेकै छौँ र गर्छौँ पनि। गरिबी अशिक्षा भएको कारणले गर्दाखेरि, अब अरू वैकल्पिक उपायहरू पनि केही नभएको कारणले गर्दाखेरि, बेरोजगारी भएको कारणले गर्दाखेरि मलाई लाग्छ अरू मानिसहरूसँग छैन केही रोजगारीको उपायहरू नभएकै कारणले गर्दाखेरि आफ्नो जीविकोपार्जनको लागि पनि वन जङ्गलमा जाने, रुखहरू चाहिने हानि नोक्सानी गर्ने, अनि त्यसपछि कहिलेकाहीँ अतिक्रमणै चाहिने गरेर बस्दिने, जङ्गलै पुरा सखाप गर्ने, त्यस्तो पनि किसिमको प्रवृत्तिहरू देखिन्छ। र यसलाई चाहिने समयमै हामीले मलाई लाग्छ वैकल्पिक व्यवस्था चाहिँ भयो भने मलाई लाग्छ यो राष्ट्रिय वन चाहिँ जोगिन्छ। तर हामीले विकल्प पनि दिन नसक्ने अवस्थामा छौँ। विकल्पै छैन भने मानिस जान्छ कहाँ? त्यसको प्रकोप चाहिँ प्रभाव चाहिँ यो वन राष्ट्रिय वनमा परेको देखिन्छ। र यो जङ्गलको छेउछाउमा बस्ने प्रायः त्यस्तै त्यस्तै मानिसहरू छन्।
गरिब व्यक्तिहरू, अशिक्षित मानिसहरू जो वनको महत्त्वै बुझेको छैन। वनले चाहिने हामीलाई के दिन्छ? हामीलाई प्राणवायु दिन्छ, हामीलाई जिउने आधार छ। हामी बाँच्नै सक्दैनौँ वन बिना। हामी दाल भात त खाएर चाहिने नखाएर 10 दिन 20 दिनसम्म बाँच्न सक्छौँ, तर अक्सिजन हामीले पाएनौँ भने हामी बाँच्नै सक्दैनौँ। यो कुराहरू सबैले बुझिदियो भने मलाई लाग्छ यो वन जङ्गल चाहिने जोगिन्छ। यो वन जोगियो भने मलाई लाग्छ पानीको स्रोतहरू चाहिने फालाफाल हुन्छ, पानी आउँछ, हामीले चाहिने अक्सिजन राम्रोसँग स्वच्छ र स्वस्थ वातावरणमा जुन संविधानले परिकल्पना गरेको एउटा मौलिक हक छ, त्यो अनुसारले चाहिँ हामीले स्वच्छ र स्वस्थ वातावरण चाहिने पाउँछौँ, त्यसमा हामी बाँच्न पाउँछौँ। मलाई लाग्छ सबै प्राणीहरू, जीवजन्तुहरूदेखि लिएर हामी मानव सबै चाहिने अब उस बाँच्ने अधिकार सबैको बराबर छ। सबैले चाहिने सहअस्तित्वको सिद्धान्तमा चाहिने रहेर यसरी चाहिने मलाई लाग्छ यो एकले अर्कालाई बाँच्ने आधार यदि हामीले चाहिने बाँच्नुपर्छ भन्ने सोच दियौँ भने मलाई लाग्छ जङ्गल पनि जोगिन्छ र सबैले सबैको चाहिने अस्तित्व पनि जोगिन्छ।
वन कार्यालयले सधैँ नियन्त्रणात्मक मात्र नजर लगाउने होइन, नागरिकको दैनिक जीवनलाई सहज बनाउने कार्यमा पनि सहयोगी हात अघि सारेको छ। जाडो याममा आउने शीतलहरका बेला जनता जाडोबाट बचुन् भनेर स्थानीय तहको माग र आवश्यकता अनुसार दाउरा दिन तयार देखिन्छ। बारा जिल्लाका जनतालाई पुगेर बाँकी रहेमा यो सहयोग छिमेकी जिल्लामा पनि पुर्याउने वन कार्यालयको तयारी छ।
लहरी परियोजनाको लागि हामीले जिल्ला वन पैदावार आपूर्ति समितिका को चाहिने कार्ययोजना तयारी गरेर अहिले दाउरा वितरण गर्ने एकदमै पुरै तयारीमा छौँ र हामीले अस्ति चाहिने समितिको बैठक पनि राखेर शीतलहरी परियोजनाको लागि स्थानीय तहहरूलाई, स्थानीय जनतालाई व्यक्तिगत हिसाबले घर काजको लागि चाहिने दाउरा यथाशीघ्र वितरण गर्ने भन्ने निर्णय पनि गरिसकेका छौँ र हामीसँग दाउरा पर्याप्त छ। हामीले विपद व्यवस्थापनको लागि एउटा चाहिने जिल्ला प्रशासन कार्यालय हुँदै मार्फत एउटा सिफारिससहित आयो भने हामी चाहिँ आजदेखि तत्कालैदेखि चाहिँ हामीले बिक्री वितरण प्रक्रिया चाहिँ सुरु गर्छौँ। यस्तो विपदको कुरा भएकोले गर्दाखेरि यो शीतलहरी हामीले जिल्ला प्रशासन कार्यालय मार्फतै चाहिने स्थानीय तहहरू आएर सिफारिस साथ चाहिँ यहाँ आफ्नो माग गर्नुभयो भने हामीले चाहिने एकदम जुन आपूर्ति समितिको कार्ययोजनाभित्र जे दर रेट छ दाउराको एक चट्टाको, आधी चट्टाको, एक पाउको, त्यो हिसाबले चाहिने नियमानुसारको शुल्क लिएर हामी उपलब्ध गराउँछौँ।
यो दाउराको सन्दर्भमा चाहिँ प्रत्येक कार्यालयहरूमा पनि दाउरा बाल्ने र पालिका पालिकामा चाहिँ पालिका प्रमुख र प्रमुख प्रशासक अधिकृतको सहितको टोलीले दाउरा के कति चाहिन्छ वनसँग समन्वय हामीले गरेका छौँ र वनले दाउरा दिन तयार छ र उहाँहरूलाई मैले तुरन्त कति कति दाउरा चाहिन्छ त्यो हिसाब गरेर लेखेर ल्याउनु भनेको छु। भनौँ न, अब पालिकाले पनि पैसा खर्च गरेर दाउरा किनेको छ र हाम्रो विपदबाट पनि हामी दाउरा किन्छौँ। त्यो दाउरा किनिसकेपछि हामी चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनालाई बाँड्छौँ। उहाँहरूले चाहिँ ठाउँ ठाउँ चोक चोकमा जहाँ आवश्यकता हुन्छ आवश्यकता हेरेर दाउरा बालिदिएर त्यहाँ मान्छेहरूलाई आगो ताप्ने व्यवस्था र कम्बल चाहियो भने कम्बल पनि हामी उपलब्ध गराउँछौँ।
तराईमा थोरै वन सम्पदा र धेरै जनसङ्ख्या भएकाले वन सम्पदामाथिको माग उच्च छ। जनसङ्ख्याको तुलनामा वनको उत्पादन थोरै हुँदा वनमा अवैध गतिविधि, चोरी निकासी पनि हुन सक्छ। यसले वनमा पर्न सक्ने समस्याप्रति प्रदेश सरकारले पनि उच्च चासो दिएको छ। डिभिजन वन कार्यालय, प्रहरी प्रशासन, स्थानीय सरकारको समन्वय र सहकार्यमा समग्र प्रदेशका 8 जिल्लाको वन व्यवस्थापन गरिएको बताइन्छ।
यस मधेस प्रदेशले पनि मधेस प्रदेशभित्रको वनलाई वन सम्वर्धन प्रणालीमा आधारित रहेर दिगो रूपमा व्यवस्थापन गर्ने आफ्नो कार्यनीति लिइसकेको छ। त्यसमा मधेस प्रदेशको वन ऐनले स्पष्ट बोलिदिइसकेको छ। मधेस प्रदेश सरकारको नीति तथा कार्यक्रममा यो कुरा छर्लङ्ग आइसकेको छ र अब हामी यसै वर्षदेखि यस प्रदेशभरिका सरकारद्वारा व्यवस्थित वनहरूमा र सम्पूर्ण समुदायद्वारा व्यवस्थित वनहरूमा वन सम्वर्धन प्रणालीमा आधारित रहेर वन व्यवस्थापन गर्ने गरी हामीले कार्यविधिको खाका तयारी गर्दैछौँ। यो एक महिना जतिमा यो तयार हुन्छ र त्यसपछि अहिले राज्यले ल्याएको दिगो वन व्यवस्थापनको प्रणालीलाई साथ लिएर त्यही प्रणाली अन्तर्गत रहेर वन सम्वर्धन प्रणालीमा आधारित रहेर वन व्यवस्थापन गर्न यस प्रदेशका सम्पूर्ण वन कार्यालयहरू लागिरहेका छन् र त्यसमा कानुनी र नीतिगत रूपमा यस मन्त्रालयले समन्वय गर्छ, दिशानिर्देश गर्छ।
वन सुरक्षा समन्वय समितिको बैठक हामी नियमित रूपमा गर्छौँ।
र यो हरेक जिल्लामा हुनुपर्छ। यो बारा जिल्लामा मात्रै होइन कि हरेक जिल्लामा चाहिँ हुनुपर्छ। समय समयमा के भयो, अहिले अपडेट के छ, कति वन जङ्गल चाहिने अतिक्रमण भयो, त्यो के कारणले भयो होइन, र त्यसलाई कसरी नयाँ छ भने कसरी हटाउने, यसलाई यो सम्पूर्ण कुराहरू चाहिँ त्यो छलफलमा पनि हुन्छ। मलाई लाग्छ यो सबै जिल्लामा गर्नुपर्छ र सबै स्टेक होल्डरले, वन कार्यालयसँग सीमित स्रोत साधन छ, हामी चाहिँ नै कम छौँ र यत्रो ठुलो खुला सम्पत्ति छ, हामी आफ्नो सम्पत्ति तिजोरीमा चाहिँ जम्मा गर्छौँ, हामी आफ्नो सम्पत्ति चाहिने ब्याङ्कमा राख्छौँ, यो के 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 लकरहरू खोलेर राख्छौँ, तर यो त खुला सम्पत्ति छ। यो खुला सम्पत्तिमा चाहिने सबैको चाहिँ ध्यान त्यहीँ छ। फेरि धेरै सरोकारवाला छ, कसैको छोराछोरीको ट्युसन फी तिर्नुपर्छ वनैमा आउँछ, कसैको लुगा सिलाउनु पर्ने केही छ भने त्यो वनैमा आउँछन्। अहिले कसैलाई चाहिने ओढ्ने ओछ्याउने छैन भने त्यो वनैमा गएर एउटा काटेर ल्याउने त्यस्तो किसिमको प्रवृत्ति छ। रातिमा खाना खाने चाहिँ कुनै उपाय छैन भने त्यो वनैमा जान खोज्छन्। यो प्रवृत्ति यस्तो किसिमको छ र यो प्रवृत्ति अहिले हाबी भइरहेको छ। मलाई लाग्छ यसलाई चाहिँ नि यो वैकल्पिक व्यवस्था भयो भने मलाई लाग्छ यो सबै कुराहरू चाहिँ बिस्तारै बिस्तारै कम हुँदै जान्छ र यो वन जङ्गल जोगिन्छ। हामी पनि चाहिने राम्रो एउटा नागरिकको रूपमा सबै हामी चाहिने आफूलाई चाहिने साबित गर्न सक्छौँ, हामी वन जोगाउन सक्यौँ भने।
वन पनि बचोस् र वनबाट जनताले पाउने लाभ पनि समानताका आधारमा वितरण होस् भन्नेमा प्रदेश सरकारले ध्यान दिइरहेको पाइन्छ।
वन क्षेत्र आफैमा खुल्ला प्राकृतिक स्रोत भएको हुँदाखेरि त्यसै पनि अब यो जनसङ्ख्या धेरै भएको ठाउँमा वन क्षेत्रमाथिको चाप साँच्चैकै छ। वनजन्य पदार्थहरूको चोरी, बदमासीका क्रियाकलापहरू पनि बेला बेलामा हुने गरेका छन्। नदीजन्य पदार्थको दोहन पनि त्यत्तिकै मात्रामा छ, तर त्यसलाई कानुन बमोजिम कानुनको दायरामा ल्याउन वन कार्यालयहरूले, स्थानीय प्रहरी र प्रशासनहरूले, वन उपभोक्ताहरूले पर्याप्त प्रयास गरिराखेका छन्। तथापि त्यो पूर्ण छैन, यसमा अझै पहल गरिनुपर्छ। वन स्रोतमाथिको दोहन अझै पनि जारी नै छ, त्यसलाई निरन्तर रहन दिनु हुँदैन, यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। त्यो नियन्त्रणमा हामी सरकार पक्ष, नागरिक समाज, अरू गैर सरकारी संस्था, वन उपभोक्ताहरू, सम्पूर्ण जनताहरू लाग्यो भने मात्रै हामीले यो प्राकृतिक स्रोतलाई संरक्षण गर्न सक्छौँ। यो प्राकृतिक स्रोत सबैले सबैका लागि र सधैँका लागि संरक्षण गरौँ। हाम्रो अन्तर्पुस्ता समन्वयको संविधानले दिएको जुन एउटा सिद्धान्त छ, त्यो मर्मलाई कायम राखेर प्राकृतिक स्रोत हामीले हाम्रा पछिल्ला सन्ततिहरूका लागि पनि जोगाउँ, बचाउँ भन्ने आह्वान गर्न चाहन्छु।
तराईका विभिन्न प्रजातिका वनस्पति र जीवजन्तु पाइने यो वन देशकै लागि नमुना बनेको छ। यसबारे जानकारी लिने, पर्यटन गर्ने तथा वन र वातावरण सम्बन्धी अध्ययन गर्ने विद्यार्थी अध्येताका लागि यो खुला विश्वविद्यालय हो। यसले तराई क्षेत्रको पारिस्थितिकीय प्रणाली अनुकूल बनाई बढ्दो विश्वव्यापी तापक्रम, प्रदूषण न्यूनीकरणमा पनि अहम भूमिका खेलेको छ। हाल देशमा वन सम्बन्धी विविध समस्याहरू छन्। वन मासेर पार्क बनाउने, मठ मन्दिर गुम्बा चर्च बनाएर वनको शोभा घटाउने, नेताका नाममा शालिग ठड्याउने, भोट पाउने आशामा वनकै जग्गामा खेल मैदान खोल्ने, वनबाटै बाटो खन्ने, खानेपानीका लागि पाखै उधिन्ने, गिटी बालुवा झिक्नेले वन प्रकृतिमाथि प्रहार गर्ने, दाम कमाउने नाममा वनमाथि हमला गर्ने लोभी पापीले वन क्षेत्रमाथि धावा बोलेका छन्। एयरपोर्ट बनाउने नाउँमा वन खुइल्याउने, विभिन्न नाउँमा विस्थापित भएकाहरूलाई वनमै लगेर हुल्ने गरेर अनेक समस्या खडा गर्ने विरुद्ध एक्लो वन प्रशासन जुधिरहेको छ। यो समस्या वन कार्यालयले मात्रै समाधान गर्न नसक्ने हुँदा वन चाहिने जति सबै निकायले वन कार्यालयलाई साथ र सहयोग दिनु आवश्यक छ। देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे। वनमा पसेर अनधिकृत कार्य गर्न संलग्न भएका व्यक्ति तथा समूहका सरसाधन, बहुमूल्य काठपात, सवारी साधन वन कार्यालयले नियन्त्रणमा लिए तापनि कानुनको अभावमा तिनको लिलाम गर्न नसक्दा करोडौंको सम्पत्ति माटोमा मिल्दैछ। यसमा सरकारले ध्यान दिने कहिले?
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो?
आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।